भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। वन्दामि भन्ते। दुतियम्पि वन्दामि भन्ते। तृतीयम्पि वन्दामि भन्ते। साधु साधु साधु।
ल, आज ध्यान 10 दिने दुर्लभ प्रव्रज्या तथा ध्यान शिविरको आज सातवां दिन। आज सातवां दिनको नियमित सधैँको जस्तै 4 बजेदेखि 5 बजेको समय प्रत्युत्तर समुत्पाद चक्र धर्मदेशनाको समय रहेको छ। र अब बाँकी जम्मा भोलि के अरे उतिर पाल्पाको कार्यक्रममा जानु परेन भने म हुन्छु, न पाल्पाको जाने कार्यक्रममा गएँ भने फेरि अर्को आउनुहुन्छ होला, हुन्छ। अनि पर्सि एक दिन र अर्को दिन त अहिलेसम्म यो प्रत्युत्तर समुत्पाद चक्र लगायतका केही विषयमा अन्तर्क्रिया गर्नु छ, केही सोधपुछ गर्नु छ भने त्यो दिन आखिरीको दिन 5 गतेको 4 टु 5 बजेको समयमा जिज्ञासाहरू प्रश्नोत्तरहरू सोध्न सकिन्छ। मैले पनि सोध्छु र अगाडि पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। अहिलेसम्म यो समुत्पाद चक्रको मूल उद्देश्यहरू कति बुझ्नुभयो कति बुझेन भनेर एउटा थोरै अन्तर्क्रिया पनि गर्नुपर्छ र त्यो दिनमा चाहिँ नि त्यो अन्तर्क्रियाको कार्यक्रम रहनेछ। र अब बाँकी भनेको 2 दिन मात्रै छ। समुत्पाद चक्र भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ नगर नगर देश देशान्तरमा बताउँदै हिँड्नुभएको हामीले यति छिटो त बुझ्न सकिँदैन, तर यसलाई नबुझिकन सुखै छैन गरे। सबभन्दा ठुलो कुरो त यसलाई बुझ्छु भन्ने चाहना राख्नै पर्छ गरे। मैले आज नबुझे पनि भोलि, भोलि नबुझे पर्सि, त्यस्तो हिसाबले आफूले समयलाई यदि हामीले सदुपयोग गर्न सक्यो। समुत्पाद चक्र भनेको अरू केही होइन कि चार आर्य सत्यलाई राम्रोसित बुझ्ने हो। चार आर्य सत्यमा भएका विश्लेषणहरूलाई आफ्नै शरीरमा उतारेर बुझ्ने कोसिस गर्ने हो। जब तक आफ्नै शरीरमा आफ्नै अनुभवले बुझ्न कोसिस गरिँदैन, श्रद्धा जाग्दैन, विश्वास जाग्दैन, तबसम्म समुत्पाद चक्र बुझ्न अलिक अप्ठ्यारै छ। अहिले चाहिँ नि बेसिक रूपमा चाहिँ नि पहिलो क्षणमा चाहिँ नि यसको आउटलाइनहरू, शीर्षकहरू र शीर्षकबाट भनिएका विभिन्न प्रकारका व्याख्याहरू, छोटो छोटो व्याख्याहरू मात्रै बुझ्ने गरिन्छ। पछि गएर यसैलाई अभिधम्ममा चित्त चेतसिकका कुराहरूले कसरी प्रत्युत्तर समुत्पादलाई व्याख्या गरेको छ भनेर अन्य अन्य किताबहरू पनि लिएर उहाँहरूको विचारहरू पनि बुझ्ने कोसिस गर्नुपर्छ। र अब चाहिँ नि कार्यक्रमको प्रारम्भिक सुरुवातमा उहाँ तिनै लोकका शास्ता हुनुभएका, देव ब्रह्मादि मनुष्यका शास्ता हुनुभएका, गुरु हुनुभएका उहाँ सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा तीनचोटि सादर वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हामीले बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा पूजा वन्दना गरिसकेका छौँ। अब यहाँ तल लेखिएको लाङ्गरबाट हाम्रो गुरु भन्तेहरूको निश्चयलाई पनि उहाँहरूलाई पनि तल लेखिएको यो लाङ्गरबाट ढोक वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर, दुई मूल दुई सच चार विभाग 12 कडी मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन बट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु। यावत प्राणीहरू बनाउने मूल दुई कारण के हो? सबैले भन, मूल दुई कारण के हो? मूल दुई कारण अविद्या र तण्हा भए झैँ सच्चबाट हेर्दा कति सच्च? दुई सच्च के के हो? जम्मा सच्च कतिवटा? दुई सच्च भने चाहिँ विभाग हेर्दा कति विभाग? चार विभाग। के के हो? एकैचोटि अलिक आस्ते आस्ते, धेरै दौड्ने पछाडिकोलाई पनि बुझ्ने गरी है, जसले बुझेछ अरूलाई पनि बुझाउने गरी। चार विभाग के के हो? अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, पछुपन्नको कारण विभाग, अनागतको कार्य विभाग। जम्मा विभाग कति? चार विभाग। विभागबाट हेर्दा चार विभाग भए चाहिँ अङ्गबाट हेर्दा कति अङ्ग? 12 कडी भन्नु र 12 अङ्ग एउटै, नझुक्किनु भनेर मैले अङ्ग भनेको है। 12 कडी, 12 कडी के के हो? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस, वेदना, तन्हा, उपादान, जरा मरण। जम्मा अङ्ग कति? 12 अङ्ग भए चाहिँ सन्धिबाट हेर्दा कति सन्धि? 3 सन्धि। के के हो? र उयाँडको एक सन्धि, वेदना र तनाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि। जम्मा सन्धि कति? 2। 3 सन्धि भए चाहिँ हेतुबाट हेर्दा कति हेतु? 2 हेतु। के के हो? तण्हा र अविद्या 2 हेतु भए चाहिँ बट्टबाट हेर्दा कति बट्ट? 3 बट्ट। के के हो? क्लेश बट्टमा कति अङ्ग छन्? 3 अङ्ग। के के हो? अविद्या तण्हा उपादान के बट्ट 3 अङ्ग हो? क्लेश बट्टमा 3 अङ्ग भए चाहिँ कर्म बट्टमा कति अङ्ग? 2 अङ्ग। के के हो? संखार र कर्म भयो। के बट्ट 2 अङ्ग हो? कर्म बट्ट 2 अङ्ग। कर्म बट्टमा 2 अङ्ग भए चाहिँ विपाक बट्टमा कति अङ्ग? 8 अङ्ग। के के हो? याँड, हाम्रो, लायतन, फस, वेदना, जाति, जरा, मरण, उपपति भव। भुइयाँड नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपतिबाट भव। के अङ्ग 8? के बट्ट 8 अङ्ग हो? बट्टबाट हेर्दा 3 बट्ट भए चाहिँ कालबाट हेर्दा कति काल? 3 काल। के के हो? अतीत काल, अहिले उत्पन्न भइरहेको पच्चुपन्न वर्तमान काल, पछि हुने अनागत काल। जम्मा काल कतिवटा? 3वटा। कालबाट हेर्दा 3 काल भए चाहिँ आकारबाट हेर्दा कति आकार? 20 आकार। अतीत कालको कारणहरू कति आकार? 5 आकार। के के हो? संखार, तण्हा, उपादान, भव। यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? बितेको अतीत काल। अतीत कालको कारणहरू 5 आकार भए चाहिँ पच्चुपन्न कार्यको कति आकार? 5 आकार। के के हो? फस, वेदना। यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? वर्तमान काल हो। सिधै भन्ने हो भने वर्तमान काल हो। 1 नम्बर कोठा र 2 नम्बर कोठामा यो दुईटामा के फरक छ? सच्च र के फरक छ? कालको फरक छ, हैन? यो समुदाय सच्च हुनाले यो 5 आकारको समुदाय पनि फरक पर्यो, अनि कालको फरक कालमा परेको हुनाले यहाँ चाहिँ नि कार्य पर्यो, यहाँ चाहिँ नि कारण पर्यो। 2 नम्बर कोठामा के को कोठा हो? कार्यको कोठा हो। के को कोठा हो? कार्यको कोठा हो, कार्यको विभाग हो। यहाँ हाम्रो शरीरहरूले गर्ने ठोक्किने वेदना हुने ठाउँ। पच्चुपन्न कार्यको 5 आकार भए चाहिँ पच्चुपन्न कालको हेतु कति आकार? 5 आकार। के के हो? उपादान, भव, अविद्या, संखार। यो कति नम्बर कोठामा छ?
सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? कालबाट हेर्दा के काल हो? 2 नम्बर कोठा र 3 नम्बर कोठामा के के फरक छ? कारण कार्यमा फरक छ। 1 नम्बर कोठा, 2 नम्बर कोठा कारण हो कि कार्य हो? 3 नम्बर कोठा कार्य हो कि कारण हो? कारण। अनि 1 नम्बर कोठा र 2 नम्बर कोठामा, 1 नम्बर कोठा र 3 नम्बर कोठामा केमा फरक छ? केमा फरक छ? मुख्य कालमा फरक छ है, कालमा फरक छ। यो पूर्वकाल या अतीतकाल या भूतकाल, यो वर्तमानकाल। पचुपन्न कालको हेतु 5 आकार भए चाहिँ अनागत कालको विपाक कति आकार? 5 आकार। के के हो? यो कति नम्बर कोठामा छ? सच्चबाट हेर्दा के सच्च हो? कार्य हो कि कारण हो? अर्को कालबाट हेर्दा के काल हो? पछि हुने अनागत काल। 2 नम्बर कोठा, 3 नम्बर कोठा र 4 नम्बर कोठामा के फरक छ? सच्चबाट फरक छ, अर्को कालबाट फरक छ। ल अब अविद्याको कारणले, संखारको कारणले, विज्ञानको कारणले, नाम रूपको कारणले, सलायतनको कारणले, फस्सको कारणले, वेदनाको कारणले, तनावको कारणले, उपादानको कारणले, कर्मभावको कारणले, जातिको कारणले, जरा मरण कहाँबाट आयो? जाति कहाँबाट आयो? कर्मभाव कहाँबाट आयो? उपादान कहाँबाट आयो? तनाव कहाँबाट आयो? वेदना कहाँबाट आयो? फस कहाँबाट आयो? सलायतन कहाँबाट आयो? नाम रूप कहाँबाट आयो? विज्ञान कहाँबाट आयो? संखार कहाँबाट आयो? अविद्या भन्नाले, अविद्या भन्नाले, अज्ञानता भन्नाले, संखार भन्नाले, संस्कार भन्नाले, विज्ञान भन्नाले, विज्ञान भन्नाले, नाम रूप भन्नाले, सलायतन भन्नाले, षडायतन भन्नाले, छ इन्द्रिय के के हो? जिब्रो, शरीर, मन, सबैले भन्न खोजेको है। फस्स भन्नाले, स्पर्श भन्नाले, वेदना भन्नाले, तनाव भन्नाले, तृष्णा भन्नाले, इच्छा भन्नाले, उपादान भन्नाले, अनुराग भन्नाले, आसक्ति भन्नाले, कर्म भन्नाले कति प्रकारका कर्म? 3 प्रकारका कर्म के के हुन्? भव भन्नाले, अस्तित्व भन्नाले, जाति भन्नाले, जरा भन्नाले, मरण भन्नाले। समुत्पाद चक्रमा कतिवटा कोठा छन्? प्रत्येक कोठामा कति आकार? 5 चौको 20 आकार र यहाँ टारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट हुने परम उपाय हो। ल यसरी र हामीले चाहिँ नि 20 आकार र 8 आरीलाई मुखाग्र गरी हामीले चाहिँ नि अवगत गर्ने कोसिस गर्छौँ। अहिलेसम्म चलिआएको भनेको अविद्याको कहाँसम्म पुगेछ? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य के के हो थाहा छैन? ल कसले भन्छ के के हो? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। अनि यो चार आर्य सत्यलाई पनि बाटो सबभन्दा एक नम्बरमा के सत्य हो? दुःख सत्य। दुःख सत्यलाई पनि दुई भागमा बाँटेका थियौँ। के के थियो? शरीरको दुःख, मनको दुःख। शरीरको दुःखमा चारवटा दुःख छन्, मनको दुःखमा तीनवटा। संक्षेपमा भन्ने हो भने यो शरीर नै दुःख हो भन्ने चार प्रकारको दुःख गर्दा आठवटा दुःख बताएको थियो। यो मात्रै दुःख कुरा छ, समुदयको पुगेको छैन, निरोधमा पुगेको छैन, मार्गमा पुगेको छैन है। त्यसपछि हामीले चाहिने दुःख सत्यहरूमा मनका दुःखहरू सङ्खितेन पञ्चोपादान खन्धाभि दुःखमा पुगेका थियौँ। संक्षेपमा भन्ने हो भने यो शरीर धारण गरेका हिँडेकाहरू नै दुःखै दुःख हो भनेर जति पनि जीवधारीहरू छन्, जति पनि यो शरीर धारण गरेर हिँडेका छन् त्यो दुःखै दुःख हो भन्ने चाहिँ नि संक्षेपमा भन्ने हो भने यो शरीर नै दुःख हो भनेको। अहिले यो अविद्यालाई यहीँनिर अलिकता विश्राम लगाऊ, नत्र भने यसलाई हाँगा तान्ने हो भने फेरि यतातिरको अलिकता आउँदैन। अनि संखारमा आइपुगेको थियौँ। संखारमा कति प्रकारका संस्कार, कति प्रकारका? 9 प्रकारका संस्कार। अहिले भन्दै आएको कति प्रकारको? 3 प्रकारको। 3 प्रकारको जो संस्कार भनेको छ, पुण्यबी संस्कार, अपुण्यबी संस्कार, आनन्दबी संस्कार। पुण्य संस्कारले कहाँको वास हुन्छ? एक मनुष्य लोक, 6 देवलोक। पुण्य संस्कारले एक मनुष्य लोक, 6 देवलोक। अपुण्य संस्कारले कता वास हुन्छ? 4 अपाय गति। 4 अपाय गति के के हो? पशु, प्रेत, असुर, नर्क गरे चारवटा अपाय गति। आनन्दबी संस्कारले कहाँ पुर्याउँछ? 20 ब्रह्मलोक। यो चाहिँ नि हामीले यहाँ गरेको कर्मले निर्धारण गर्ने हो। यो जाति भन्ने चाहिँ नि हामी चाहिँ मनुष्य जन्मन्छौँ कि देउता भएर जन्मन्छौँ कि ब्रह्मा भएर जन्मन्छौँ या अपाय गतिमा जन्मन्छौँ भन्ने केले निर्धारण गर्छ? केले? कसले गरेको कर्म? आफैले गरेको कर्म। भोग्ने पनि को, गर्ने पनि को हो। यसरी बुझ्नु पर्यो। मैले राम्रो गरेँ भने मै राम्रो ठाउँमा जान्छु, मैले नराम्रो गरेँ भने मैले नै दुःख पाउँछु भन्ने हो भने त्यसो गरेर सम्झने, कर्म गर्ने बेला सम्झ्यो भने नराम्रो कर्म गर्ने मन लाग्छ, लाग्दैन। ओ नराम्रो कर्म गर्यो भने त दुःख पर्ने ठाउँमा भोग्न जानुपर्छ भन्ने मन लागेपछि ए अकुशल भन्ने गर्नुहुन्न भनेर मनलाई चाहिँ रोक्न सक्ने इच्छा हुन्छ या रोक्न सक्ने कोसिस गरिन्छ, हैन? हैन, नत्र भने त जियो खाओ पियो रमाओ, हैन? हिन्दीमा भन्छ नि कल किसने देखाए भने, अनि भोलि कसले देखेछ भनेर बेसरी रमाउँदै खाँदै हिँड्दै गर्ने, जे जे मन लाग्यो त्यही त्यही गर्दै हिँड्ने भने उसको जीवन यहाँ माथि जाला कि तलतिर झर्ने होला? तलतिर सुख होला कि दुःख होला? दुःख भोग्न तयार हुने कि नहुने? नहुने हो भने राम्रो काम गर्ने कि नराम्रो काम? राम्रो काम गर्छु भन्ने मनमा आफूलाई राख्नुपर्छ है। बुद्धको शिक्षामा आफू पनि सुखी हुने, अर्कालाई पनि सुखी हुने त्यस्तो कार्यहरू गर्नुपर्छ भन्ने शिक्षा हो। र अब यहाँ तीनवटा संस्कार लिएर जाने संस्कारलाई मात्रै जानेर हुन्छ? हुँदैन अरे। अब लिएर आएको संस्कारहरू के के होला?
कसलाई थाहा छ? थाहा छ? हामीले लिएर आएको संस्कारहरू सुनेछ? पासाङ लिखुपमा, पत्थबी लिखोमा, उदकमा लिखोमा भनेर थाहा छ? पत्थरमा लेखे जस्तो, पृथ्वीमा लेखे जस्तो, पानीमा लेखे जस्तो संस्कार लिएर आएका छौँ गरे। ढुङ्गामा लेखे जस्तो संस्कार भनेको कस्तो होला? जति सम्झाउँदा पनि सम्झनै नखोज्ने, मूर्खाइ मात्रै गर्ने, होइन यो त हुँदै हुन्न हुँदै हुन्न भनेर मान्दै नमान्ने। बुद्ध धर्म भनेपछि सुन्नै नमान्ने, इच्छै नगर्ने। पूर्वजन्ममा हाम्रो बाबुबाजेले गर्दै गर्दै आएको हो नि, हामीले किन छोड्ने भनेर त्यसमा लागिरहने, अडिग रहने, त्यो हो पत्थरमा लेखेर आए जस्तो संस्कार गरे। पूर्व पूर्वमा गरेको संस्कारहरूलाई छोड्दै नछोड्ने। अघि संस्कारको चाहिँ व्याख्या गर्दा के भनियो? बनिनु, बिग्रनु, मनमा छाप पर्नु। त्यो पहिला पहिलाको संस्कार मनमा छाप परेको हुनाले उसलाई चाहिँ नि यो संस्कार भन्ने बनिन्छ, बिग्रन्छ, मेरो बाबुबाजेले गरेको संस्कार मैले गर्दैन या गर्ने के कारणले हो, गर्नु ठिक कि बेठिक भनेर उसले विचार गर्दैन। आफ्नो स्वार्थ पूर्ति हुनेछ भने उसले होइन यो त ठिक छ भन्न सुरु गर्छ। त्यसले गर्दाखेरि बलि चढाउने प्रथा पनि त्यस्तै हो, होइन? बलि चढाउने पनि पहिलेबाट कुल पूजा गर्दै आएको, कुलायन पूजा गर्दै आएको भनेर बलि चढाउने पनि त्यस्तै नै हो। यो संस्कार लिएर आएको संस्कारलाई बुद्ध शिक्षाको बारेमा बिल्कुलै सुन्न मन लाग्दैन। अर्को के थियो? केमा लेखे जस्तो संस्कार लिएर आएको? पृथ्वीमा लेखे जस्तो संस्कार गरे। पृथ्वीमा लेखेको संस्कार भनेको माटोमा लेखेको चिजलाई मेटाउनको लागि कि पानी आउनुपर्छ कि चाहिँ नि त्यसलाई मेटाइदिनुपर्छ। केले? खुट्टाले हुन्छ कि होइन, हातले हुन्छ कि अलिक जोड गरेर मेटाइदिनु पर्छ, हो कि होइन? त्यसै त मेट्दैन। हिजो जस्तै पानीले मेट्छ या चाहिँ गाई गोरु बाटो हिँडेको त्यस्तोले चाहिँ मेट्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि यो बुद्ध शिक्षाहरू लो हिँड जाउँ त्यहाँ यस्तो राम्रो शिक्षा छ भन्दै कर गर्दै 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 गर्दाखेरि हुन्छ नि त, तिमीले धेरै जोड गर्यौ, म पनि त्यहाँ गएर सुन्छु नि त भनेर आएर सुनेर ऊ चाहिँ नि बुद्ध शिक्षा ए राम्रो त रहेछ नि, सिक्न नखोजेको मात्र रहेछ भन्ने मन उत्पन्न गराउने कस्तो? जमिनमा लेखे जस्तो। त्यसलाई के गरेको? कर लगाई लगाई लिएर सिकाउने कोसिस गरेको, बुद्ध शिक्षा सिकाउन कोसिस गरेको, त्यो जमिनमा लेखे जस्तो गरे। अर्को पानीमा लेखे जस्तो कस्तो होला? भन्ने बित्तिकै स्वाट्टै बुझ्ने। अहिलेको जमानामा छन् होला? छैन अरे, अहिलेको जमानामा छैन। बुद्ध को भगवानको 1000 वर्ष, बुद्ध शासनको 1000 वर्ष आयु हुँदासम्म त्यस्तो मान्छे भेटिन्थ्यो। थोरै धर्म उपदेश गर्ने बित्तिकै ओ मैले त बुझेँ भनेर उत्तिकै सोतापत्ति फलमा पुग्न सक्ने त्यति बेलाको हुन्थ्यो। अहिले त्यस्तो त छैन गरे। यो के भयो? तिनटा लिएर आएको। लिएर आएको कस्तो? पत्थरमा लेखे जस्तो मेटिँदै नमेटिने, अनि जमिनमा लेखे जस्तो मेटाउन मिल्ने, अनि अर्को पानीमा लेखे जस्तो। पानीमा लेख्न मिल्छ? मिल्दैन। हामीले लिएर आएको संस्कार कस्तो हुन सक्छ? कि त जमिनमा लेखे जस्तो, कि त ढुङ्गामा लेखे जस्तो संस्कार बोकेर आएका छौँ है। अर्को अब तिनवटा भयो, तिनवटा बाँकी रह्यो। त्यो तिनवटा बाँकी भनेको अहिले गरिरहेको संस्कार कर्मबट्टको दुई अङ्ग के के हो? यो कर्मबट्टको दुई अङ्ग के के हो? को हो त्यो बौलाको? यत्रो भैँसीको अक्षरले जस्तो लेखेछ कि त मलाई थाहा छैन सुतेछु भन्नु पर्यो। यहाँ यत्रो हेर्दा हेर्दै पनि अब उ गर्छ होइन? ए यत्रो ठुल्ठुलो अक्षरले चस्मा लाउनु पर्दैन कि त त्यसले निदै निदमा भन्नु पर्यो। सपना देखेर के तिमीलाई सपना नि डराउनु दिन्छ भन्ने सुनेछु। कम्मबट्टको दुई अङ्गमा के के छ? संखार र कम्म भव। यसको मतलब यो दुईटाको मौलिक अर्थ एउटै होइसक्यो होइन छ? यसलाई संस्कार भन्यो, यसलाई कर्म भन्यो। किन होला त? के कारणले होला? ल भनौँ, यसलाई बुझ्न जरुरी छ संस्कार र कर्म केलाई भन्ने भनेर। किन होला?
संस्कार सिकाउँछ।
कम्मबट्टको एक नम्बरकोलाई संस्कार भन्ने, त्यसैको हाँगालाई अर्कोलाई चाहिँ कर्म भन्ने किन होला? कसैले व्याख्या गर्न सक्छ?
पूर्वबाट गरेर आएर संस्कार भनेको कर्म भगवानको आफूले गर्ने कर्म।
यसरी बुझौँ है, अहिले तपाईँहरूले भनेको कतिको मिल्छ यसरी बुझौँ। यो संस्कार भनेको पूर्वमा गरिने गरिएर आएकोलाई संस्कार भनियो। अहिले वर्तमान गरिरहेकोलाई के भनियो? कर्म भनियो। यही कर्म अनागतमा गयो भने फेरि के हुन्छ? के हुन्छ? यो 3 नम्बर कोठामा गरेको कर्म, हामीले गरिरहेको कर्म हामी 4 नम्बर कोठा पुग्ने बित्तिकै यो के हुन जान्छ? संस्कार हुन जान्छ। यसको मतलब जो अहिले गरिरहेको छ त्यसलाई हामीले लिएर गयो भने त्यो संस्कार भयो, त्यही नै गर्यो भने के भएको? कर्म। यसरी बुझ्नुपर्छ। उदाहरण दिने हो भने मैले धेरैचोटि वापाहरूको उदाहरण दिएछु। वापाहरूले के गर्छन्? 5वटा कलश चाहियो भन्छन्, पिपलको पात पनि चाहियो भन्छन्, अनि ऊ पनि के अरे त्यो कलशमा बेर्ने कपडा पनि चाहियो भन्छन्। त्यो चाहियो भनेको के हो? फल्ना ठाउँमा गरेको थियो त्यस्तै हुनुपर्छ भनेर उसलाई चाहियो भनेको। त्यो पिपलको पात नबेरिकन त्यो 5वटा कलश छैन भने के संस्कार पुरा हुन्न? संस्कार त हुन्छ नि, कर्मकाण्ड त हुन्छ नि। तर किन चाहियो भनेको? पहिला गरेको देखेको हुनाले यस्तै गरेको थियो, मैले पनि त्यस्तै गर्छु भनेर लिएर जाने भनेको संस्कार, लिएर जाने भनेको संस्कार। अहिले गरेको भनेको कर्म। यही कर्मलाई अनागतमा गयो भने के हुन आउँछ? कर्म संस्कार बन्छ। त्यही भएर भूतपूर्वमा गरेको, पूर्वकालमा गरेकोलाई संस्कार भन्यो भने अहिले 3 नम्बरमा वर्तमान कोठा गरेकोलाई के भन्यो? कर्म कति प्रकारले गरिन्छ? 3 प्रकारले। के केले गरिन्छ? काय कर्म, वचन कर्म, मनोकर्म। कायले गर्ने कर्महरू के के हुन्? अकुशल कर्महरू, अकुशल कुशल दुइटै। के के हो अकुशल कर्म? के के होला? कसलाई आउँछ? पाणति पात होती होती, अनि कामेषु मिथ्याचारा होती। अनि कुशल कर्म गर्नु भन्यो भने कुशल कर्म कसरी भन्ने? पाणाति पाता विरति विरति, कामेषु मिथ्याचार विरति। एउटा कुशल तर्फबाट, एउटा अकुशल तर्फबाट। यो केले गरेको? शरीरले, कायाले। अब वचनले गर्ने के के? मुसावादा, फरुसवाचा, सम्फलपवाचा, पिशुनवाचा। झुटो बोल्नु, कडा शब्द बोल्नु, चुग्ली गर्नु, अरू व्यर्थका कुराहरू गर्नु, अर्थहीन कुराहरू गर्नु, यो चारवटा। अनि मनले गर्ने तिनटा के के? अकुशल के के हो? ल भन, मनले गर्ने मिथ्या दृष्टि, व्यापाद, अभिज्जा। अनि कुशलले गर्ने भने अनभिज्जा, अव्यापाद, सम्मादिट्ठि। ल बुझिराख्नु, 10वटा कुशल कुशला कुशल भन्छ। 10 कुशल 10 अकुशललाई कुशला कुशल भन्छ। कुशल प्लस अकुशल कुशला कुशल, 10 धर्महरू। यो संस्कारले पूर्वजन्ममा गरेकोलाई संस्कार भन्यो या भूतकालमा गरेको जति संस्कार अनि वर्तमानमा अहिले गरिरहेको त के भइगयो? कर्म भइगयो। यो 9वटा कर्मले हामीलाई के गर्ने हो? चक्र घुमाउने हो है। बुझिराखौँ। चेतसिकवटा 52वटा हुन्छ। चेतसिक चित्तको लहर सँगसँगै उत्पन्न हुने, चित्तसँगै निरोध हुने 52वटा चेतसिकहरू छन्। 52वटा चेतसिक मध्ये 50वटा चेतसिक संस्कारिक चेतसिक हो। ल 50वटा संस्कारिक चेतसिक 50वटा छन्। यसको मतलब संस्कारले नै के गर्ने रहेछ? चक्र घुमाउने रहेछ। पूर्व कालमा गरेको, अतीत कालमा गरेको संस्कारको कारणले अहिले 2 नम्बर कोठामा छौँ। कहाँ छौँ? 2 नम्बरको कोठामा। अब 2 नम्बरको कोठामा अब हामीले चाहिने छाँटकाँट गरेर हुन्छ? यो चाहिने सलायतन छ, आँखा फोर्देर हुन्छ, नाम रूपमा चाहिँ रूप काट्देर हुन्छ। 2 नम्बर कोठामा भएको चिजहरू अब घटबढ हुन सक्दैन, यसलाई कटाउन मेटाउन मिल्दैन। अब कहाँ कम गर्न मिल्छ हामीले? 3 नम्बर कोठामा। 3 नम्बर कोठामा अब आउने भविष्यमा 4 नम्बर कोठामा जानको लागि 3 नम्बर कोठामा यो 4वटा चाहिँ नि समुदाय सच्च 4वटा कारणहरू बन्न भएन। कसको लागि कारण बन्ने हो? 4 नम्बर कोठामा जानको लागि कारण बन्ने हो। यो पहिलाको कारणले गर्दा अहिले उत्पन्न भइयो। अहिले उत्पन्न भएको कुशल कर्म कारणले होला कि अकुशलको कारणले होला? मनुष्य जीवन कुशल कर्मको कारणले कि अकुशलले? कुशल कर्मले। कुशल कर्मको कारणले मनुष्य जीवन हामी प्राप्त गरेर बिताइरहेका छौँ। मनुष्य जीवन नै हो बुद्ध हुने पनि। के अरे? मनुष्यबाट नै बुद्ध हुने पनि, प्रत्येक बुद्ध हुने पनि को हो? मनुष्य नै हो। त्यही भएर मनुष्य जीवन अति दुर्लभ छ भन्छ मनुष्य जीवन। त्यही भएर मनुष्य जीवनमा मनुष्य जीवनलाई खेर नफाल भनेर त्यसो भनेको। यो हामीले बडा मुस्किलले पाएको जीवन, बडा मुस्किलले प्राप्त गरेको जीवनलाई खेर फाल्न हुन्न भन्ने कारणले लिएर यहाँबाट सोतापत्ति फलमा पुग्नेदेखि लिएर अरहन्त हुनेसम्म कहाँबाट छ? मनुष्य जीवनबाटै छ। बुद्ध बन्ने पनि कहाँबाट हो? मनुष्यबाटै हो। प्रत्येक बुद्ध पनि कहाँबाट बन्ने हो? मनुष्यबाटै हो है। मनुष्यलाई मनुष्य जीवनमा हामीले राम्रो राम्रो कुशल कर्महरू गरेर हामी कि त सांसारिक दुःखबाट चक्रबाट मुक्ति हुन सक्छौँ। यदि मुक्ति हुन चाहिने कदम कदाचित हामीले सकेन भने यो देवलोकमा जान त धेरै दुःख छैन। देवलोकमा केले लैजान्छ? दान। के अरे? दान। दान सगस सोपानम। दानले नै स्वर्गलोकको वास हो। दान नै स्वर्गको दान उपाय हो, स्वर्ग जाने उपाय। अनि स्वर्ग जाने बाटो पनि दान नै हो। स्वर्ग जाने सोझो बाटो पनि दान नै हो। स्वर्ग जाने बाटो खर्च पनि दानै हो। अनि मुक्ति मोक्ष जाने, मुक्ति मोक्ष प्राप्त गर्नको लागि पनि पहिला प्रथमले दान नै आवश्यक पर्छ। त्यही भएर बुद्ध भगवानले यस्तो हामी जस्तोलाई कथा सुनाउँदाखेरि कर्मैसँग सुनाउनेलाई आनुपूर्वी कथा भन्छ।
कर्मैसँग सुनाउनेलाई एउटा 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 बुझाउँदै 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 सुनाउनेलाई के भन्छ? आनुपूर्विक कथा। आनुपूर्विक कथामा पनि सबभन्दा पहिला दान कथा आउँछ। अनि बुद्ध भगवानले जति पनि पारमिता पुरा गर्नु पर्यो, पारमिता पुरा गरेको सबभन्दा पहिलो पारमिता कुन हो? दान पारमिता। ल हेर्नु, त्यही भएर दानको महिमा, दानको महत्त्व कति ठुलो रहेछ। त्यो दान दिन जान्नुपर्छ भन्ने कारण त्यही भएर आफूसँग भएको दान दिएको भनेको सँगालेर राखेको गरे, के गरेर? सञ्चय गरेर राखेको गरे। हामीले देख्दाखेरि के देखिन्छ? आफूसँग भएको अर्कालाई दियो भने के सोच्छन्? भ्याइन्छ, हैन, सकिन्छ। तर के भन्छ बुद्ध शिक्षामा? सञ्चय गरेर राखेको। यसरी बुझ्यो भने बल्ल दान दिन मन लाग्छ, नत्र भने पटक्कै चुहाउनै मन लाग्दैन। के अरे? यसरी बुझ्दै बुझ्दै जाने। अब भोलि समय हुन्छ हुन्न थाहा छैन, आदेश अनुसारको अगाडि हुन्छ, पर्सि हुन्छ नै। पर्सिको दिन एक दिन छ, त्यसपछि 5 गते त अन्तर्क्रिया कार्यक्रम। यसमध्ये तपाईहरुले कति बुझ्नुभयो त्यो विषयमा केही जिज्ञासा छ भने सोध्न सकिन्छ अहिलेसम्म भनिरहेको चिजहरूमा है। र अब भोलि अगर समय भयो भने अब एउटा चाहिँ बताउनु पर्ने यो उपपत्ति भावलाई बताउनु पर्छ। जीवहरू चार प्रकारले उत्पन्न हुन्छन्। पढ्न त तिमीले पढेको छ, पक्का पढेको छ, 8, 9, 10 मा नभए पनि 7, 8 देखि माथि नै पढेको छ जस्तो छ है। चार प्रकारले जीवहरू उत्पन्न हुन्छन् भनेर सुनेछ? सुनेछ पक्कै, त्योभन्दा नि अझै पहिला क्लासमा पनि हुनसक्छ। लेग एङ सुनेछ, मम्मल सुनेछ? सुनेछ होइन? इङ्ग्लिसम्यानहरूले, अरूले त्यस्तै इङ्ग्लिसम्यानहरूले सुनेको छ होइन? यताबाट के भन्छ? जलाबुज होइन, अन्डज, अनि अर्को संसेदज, अनि अर्को के हो? अर्को के हो? थाहा छैन। अर्को के हो? के हो अर्को? अझ देखेकै छैन अहिलेसम्म। यहाँ उसले बताइरहेको छ, त पनि देख्दैन। चार प्रकारको उत्पन्न हुनेमा आखिरी के हो यो? उपपत्ति भाव हो। उपपत्ति भाव, उपपत्ति भाव भनेको के हो? संसेदज भनेको के हो? के अरे जलाबुज र अन्डजको बारेमा त सुनेको छ होला, यो दुईटा सुनेको छैन। त्यसले गर्दा फेरि अब आउनेमा यसलाई क्लियर गर्ने है त। ल यति भन्दै आज समय भएको कारणले, समय निर्धारित समय पुरा भएको कारणले अहिलेलाई यति नै। ल तीनचोटि साधु गरौँ। साधु साधु। यो पेपरहरू त्यो लिएर खुम्चाउने र बस्ने गरेको छ होला। अब त्यो पनि च्यात्छ यतातिरको, यतातिरको होइन, यतातिरको छैन सबैकोमा। ल छैन। ल यो चाहिँ नि 18 धातुको प्र्याक्टिस गर्ने। ल अलि सिकेर जाने, यो प्र्याक्टिस धेरै भएछ अर्को त साँझ पनि गरिन्छ। यो मेरो त्यो होइन, अर्को के गर्छ? मेरो त्यो सुत्छ। अहिले के गर्ने? अहिले कुन सुन, व्याख्या पनि यसको नसुनिकन नबुझिकन गर्नुहुन्न। यो चक्षु प्रसाद होइन, चक्षु प्रसाद आँखाको मैले भनिहालेँ। मेरो आँखाको एउटा सबै 6 इन्द्रियको छ यहाँ। मेरो आँखा राम्रो होस्, केही पनि त्यसमा भयन्तराहरू दुख बिमार नहोस् भनेर मैले आफ्नो आँखाको लागि बचाउ गर्छु या कामना गर्छु ठिक होस् भनेर, त्यस्तै सबै प्राणीकोहरूको पनि ठिक हुन सकोस् भनेर मैत्री पुर्याउने यो मैत्री धातु, मैत्री भावना है। ल सुरु गरौँ। ल सुरु। मेरो चक्षु प्रसाद रूप चक्षु विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका चक्षु प्रसाद रूप चक्षु विज्ञान धातु अन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो सोत प्रसाद शब्द सोत विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका सोत प्रसाद शब्द सोत विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो घान प्रसाद गन्ध घान विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका घान प्रसाद गन्ध घान विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो जिह्वा प्रसाद रस जिह्वा विज्ञान धातु अनन्तराय बाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका जिह्वा प्रसाद रस जिह्वा विज्ञान धातु या भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो काय प्रसाद स्पर्श काय विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी। अनन्त सत्व प्राणीहरूका काय प्रसाद स्पर्श काय विज्ञान धातु भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्। मेरो मन बसा सोचेर देख्ने मन विज्ञान धातु अन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहौँ, शान्ति रहन पाऊँ भनी अनन्त सत्व प्राणीहरूका मन अवसान सोचेर देख्ने मन विज्ञान धातु अनन्तराय भयबाट दूर भई शरीर र मन सुस्वास्थ्य राम्रो भई सुखी रहन्, शान्ति रहन्, शान्ति रहन्, शान्ति रहन्। साधु साधु साधु। ल आज अब दानीदाताहरूलाई मैत्री पनि पुर्याइसकेका छौँ। अब हामीले गिलान पच्चाया गरेर जाने है। यो 2 नम्बरमा तल लेखेकोलाई सबै मिलेर उच्चारण गर्ने है त। ल पटिसङ्गाय निसगिलान पच्चाय भेषज परिखारं पटिसेवामि यावदेव उपानान वैयाव्यधिकान वेदनानां पटिगताय अव्यावज्जा परमयति। साधु साधु साधु। ल यहाँ र तीनचोटि सबैले वन्दना ल।